यस कार्यक्रमका अध्यक्ष महोदय, यस प्रदेशका माननीय मुख्यमन्त्रीज्यू, प्रदेशका मन्त्रीज्यूहरू, पार्टीका र विभिन्न पार्टीका नेता साथीहरू, नगर प्रमुख, उपप्रमुख लगायत अरू अन्य नगर वा गाउँबाट आउनुभएका जनप्रतिनिधि नेता साथीहरू र उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, अहिलेको सरकार कानुनी राज, सुशासन, शान्ति सुव्यवस्था, स्वच्छता, पारदर्शिता, भ्रष्टाचार नियन्त्रण र उन्मूलन, जनतालाई सहज ढङ्गले सेवा सुविधा उपलब्ध गराउने जो कानुनले प्राप्त छ। कार्यालयमा जाँदा म लगातार भनिरहेको छु, प्रशासनले, कार्यालयले, कार्यालयमा कर्मचारीहरूले कसैले पनि जनतालाई अलिकति पनि ढिला सुस्ती गरेर सेवा पुर्याउने होइन। ढिला सुस्ती नगरिकन तत्काल सेवा गराउनुपर्छ, किनभने कर्मचारीले बुझ्नुपर्दछ हामी राष्ट्र सेवक हौँ। राष्ट्र सेवक भनेको जनताको सेवक हो। राष्ट्र सेवा जनताका काममा फाइल दबाइदिएर, ढिलो गरिदिएर, काम नगरिदिएर हुँदैन। त्यसकारण जनताले अल्मल्याएर होइन, नअल्मल्याइकन विभिन्न ढङ्गले जनतालाई अल्मल्याउने र जनताबाट अनुचित ढङ्गले असुल गर्ने यस प्रकारका परिपाटी कतै हुनु हुँदैन भनेर मैले स्पष्ट ढङ्गले र कडा निर्देशन लगातार दिएको छु। त्यसै गरी नै अबको सरकार चल्छ, अबको व्यवस्था चल्छ, अबको प्रशासन चल्छ स्वच्छताका साथ, जसबाट हामी शान्ति सुव्यवस्था, स्वच्छता, पारदर्शिता यी कुराहरू स्थापना गर्न सक्दछौँ र त्यसले विकासको हाम्रो प्रयासलाई अघि बढ्न मद्दत पुर्याउँछ र हामी विकासका प्रयासलाई अगाडि बढाउँछौँ। हाम्रा विकासका प्रयासहरू पहिले झैँ सुस्त गतिमा होइन, तीव्र गतिका साथ, तीव्र वेगले। हाम्रो उत्तरदायित्व छ देशमा विकास गर्ने, हाम्रो जिम्मेवारी हो देशमा विकास गर्ने। हामीलाई अत्यन्तै अनुकूलता छ अहिले। हामीसँग सुदृढ सरकार छ र भिजन भएको सरकार छ, विकास के हो बुझेको सरकार छ। अहिलेको प्रधानमन्त्रीले जेल पनि देखेको छ, नेल पनि भोगेको छ, लात पनि खाएको छ, सलाम पनि खाएको छ, सबै थाहा छ। विदेश पनि देखेको छ, देश पनि देखेको छ। 77वटै जिल्ला घुमेको छ, 77वटा जिल्लाको भूगोल देखेको छ, जनता देखेको छ, संस्कृति देखेको छ, त्यहाँको भाषा सुनेको छ, ती ठाउँहरू पनि देखेको छ, विकसित भन्दा विकसित देश पनि देखेको छ। र मैले सबै देखेर त्यसको निष्कर्षमा गाउँ गाउँदेखि, सहर सहरदेखि जहाँ कहाँ हौँ खाना लाउन नपाएका, छोराछोरी पढाउन नपाएका, बिमारी भएर उपचार गर्न नसकेका, अशक्त अवस्थामा बेसहारा बनेका र कुनै सहयोग नपाएर तडपिएका नेपाली जनतालाई त्यसबाट मुक्त गर्नु छ र नेपाललाई एउटा समृद्ध देश बनाउनु छ। त्यो मेरो अठोट। मैले कुनै ढाँट छलको राजनीति गर्नु केही पनि छैन। यहाँहरूलाई थाहा छ, ढाँट छलको राजनीति गर्नु परेको छैन, गर्दिन। मैले कुनै पाप कर्म गर्नै परेको छैन। जहाँ जेल षड्यन्त्र टिकडामको राजनीति पनि गर्नु परेको छैन। सोझो हिसाबले देश र जनताको समस्यामा केन्द्रित भएर अगाडि बढेको छु र मैले पार्टीबाट साथ पाएको छु, साथीहरूबाट साथ पाएको छु, जनताबाट साथ पाएको छु। त्यसकारण मलाई अरू केही होइन, यस देशका जनताबाट, जनताका आँखाबाट अब कहिले कहिले प्राकृतिक हिसाबले केही केही अप्रिय कुराहरू घट्नु बेग्लै कुरा हो, तर मानवीय हिसाबले, सामाजिक हिसाबले अव्यवस्थाका कारणले अथवा राजकीय व्यवस्थापनको कमीको कारणले मानवले गर्दा हटाउन सकिने खालका समस्याहरूका कारणले नेपाली जनताका आँखामा आँसु झर्नु हुँदैन। त्यो मैले अठोट लिएको कुरा। त्यसै कारण हाम्रा खेतहरू अब आधुनिक कृषिमा जानुपर्छ। हामीले आधुनिक कृषितर्फ अहिले भर्खर मैले यहाँ बसिराखेको बेला मिना ढकालजीलाई छेउमा बोलाएर सोधेँ मैले, उहाँहरूको कृषिको हालत के छ, उहाँहरूको सहकारीको हालत के छ, कस्तो छ, के के गर्दै हुनुहुन्छ, कतिको सफलताका साथ अगाडि बढ्दै हुनुहुन्छ भनेर मलाई खुसी लाग्यो। महिला दिदीबहिनीहरूको त्यो सभा एउटा सहकारीले 125 बिघा जमिनमा आधुनिक खेती गर्दैछ। 430 टन धानको प्रशोधित बिउ बिजन उहाँहरूले बिक्री गर्नुभएको छ आफ्नो सहकारीबाट। उहाँहरूले आफूलाई मात्रै होइन, अरूलाई पनि आधुनिकतातर्फ अगाडि बढ्न बाटो देखाउनु भएको छ। हामीले फेरि पनि म साथीहरूलाई भन्न चाहन्छु, अरू ठाउँमा पनि यस्ता कार्यक्रमहरू व्यापक रूपमा लैजाउँ, सहकारीको माध्यमबाट लान सकिन्छ, लैजाउँ। 100 125 बिघा होइन, हजारौँ बिघा मिसाउँ, जहाँ हामी सिँचाइको, मसिनीकरणको, आधुनिकीकरणको, प्राविधिक सहयोगको अनेक चिज गर्न सक्छौँ। तपाईँले कृषिबाट प्राप्त गर्ने नियमित आम्दानीभन्दा बढी आम्दानी प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको जमिनको ठेक्का तपाईँले वार्षिक रूपमा प्राप्त गर्न सक्नुहुन्छ एउटा, त्यसपछि तपाईँले त्यहाँ काम पाउन सक्नुहुन्छ। अर्को तपाईँले त्यहाँबाट अरू प्रकारका साइड जबहरू सिर्जना गर्न सक्नुहुन्छ। उहाँहरूले अहिले 50वटा गाई पाल्नुभएको छ, त्यसबाट कम्पोस्ट प्राङ्गारिक मलहरू उत्पादन हुन्छ, त्यसबाट दुग्ध उत्पादन हुन्छ, त्यसबाट दुग्धजन्य अन्य उत्पादनहरू हुन्छन्। त्यसले जब अपर्च्युनिटी क्रिएट गर्छ र अरू पनि कुराहरू हुन्छ। यो एउटा विधि हो र कृषिको आधुनिकीकरणतर्फ हामी अगाडि बढ्न जरुरी छ। त्यसै कारण अघिल्लै समयमा मैले अघिल्लैपल्ट प्रधानमन्त्री हुँदा कृषि आधुनिकीकरण कार्यक्रमलाई अगाडि बढाएँ। सुपर जोन, जोन, ब्लक र पकेट भनेर एरियाहरू छुट्याएर अलिकति ठुलो स्केलमा खेती गरौँ, एकै प्रकारको मसिनको प्रयोग गरौँ, नत्र मसिनको प्रयोग गर्न सकिँदैन। तपाईँ 2 कट्ठा, 4 कट्ठा, 5 कट्ठा जमिनमा ट्र्याक्टर लगाउन सक्नुहुन्न, तपाईँले मल कारखाना खोल्न वा चलाउन सक्नुहुन्न, तपाईँको उत्पादन निर्यात गर्न सक्नुहुन्न। त्यसो भएर ठुलो स्केलमा उत्पादन गर्नुपर्छ। दुनियाँ नेपालमा फलेका चिजहरू ती यो अर्ग्यानिक हुन्, रासायनिक र विषादी तत्त्व प्रयोग नगरिएको शुद्ध प्राकृतिक अर्ग्यानिक होस्, त्यस्तो उत्पादन नेपालले पठाओस् भनेर किन्न तयार भएर बसेको छ। दुनियाँ नेपाल जस्तो हावापानीको अन्न सब्जी फलफुल किनेर प्रयोग गर्न चाहन्छ दुनियाँ, हामीसँग पठाउनलाई सामान छैन। उर्वर जमिन छ तर हामी उत्पादन गर्दैनौँ। यसका निम्ति हामीले कसरी आधुनिक कृषि गर्ने, कृषि क्याम्पसहरूको स्थापना गर्न जरुरी छ। प्राविधिक शिक्षालयहरू, क्याम्पसहरू, व्यावसायिक तालिम केन्द्रहरू, व्यावसायिक शिक्षा तालिम सँगसँगै प्राविधिक शिक्षा, विज्ञता विशेषज्ञता त्यस तहका पढाइहरू आफ्नै ठाउँमा गर्न जरुरी छ। कृषि क्याम्पस हामीले यहाँ सुरु गरेका छौँ, त्यसै कारण गौरादहमा अब 2 वर्ष 3 वर्षपछि हाम्रा आफ्नै कृषि वैज्ञानिकहरू यहाँबाट उत्पादन हुन्छन्, जसले कुनै पनि चिजलाई धेरै कसरी फलाउने, ठुल्ठुला कसरी फलाउने, त्यस कुराको अगुवाई गर्छ, नेतृत्व गर्छ। हामी अलिक भविष्यसम्म हेरेर कामहरू गरिरहेका छौँ। अहिले भर्खर हामीले आयुर्वेदिक औषधालय 50 शैय्याको त्यसको शिलान्यास गरेर आयो। त्यो अब अगाडि बढ्छ। 2 वर्षभित्र त्यसको भवनहरू तयार भइसक्छ। 50 शैय्याको 50 बेड भएको हस्पिटल, 100वटा कोठा भएको हस्पिटल त्यो बन्छ। र यसलाई हामीले स्वाभाविक रूपमा रिसर्च, अध्ययन, अनुसन्धान त्यतापट्टि लिएर जान्छौँ। अरू औद्योगिक क्षेत्रहरू हामी स्थापना गरिरहेका छौँ। दमक औद्योगिक क्षेत्र, औद्योगिक पार्क भनेर त्यो जो निकालेका छौँ त्यो लगभग अन्तिम चरणमा पुगेको छ र त्यो अब अगाडि बढ्छ। अरू थुप्रै आयोजनाहरू, बाटाहरूका आयोजना, सिँचाइका आयोजना, मैले अघि पथरीमा बिहान मात्रै पनि बोले, तमर खोला बाट सुरुङ ल्याएर चिस्याङमा मिसाउने र अनि सिँचाइ गर्ने। हामी झापामा कन्काईबाट सिँचाइ पुर्याउन सक्छौँ। यस्ता आयोजनाहरू थुप्रै, बहुद्देशीय आयोजनाहरू ती पाइपलाइनमा छन्, आत्तिएका छन् कतिपय हाम्रो कामको तरिका देखेर। पहिले हामीले काम गर्न पाएनौँ, तर पनि हामी अहिले तपाईँहरू भन्नुहोस्, तुइन विस्थापित हामीले लगभग गरिसक्यौँ। केही तुइनहरू बाँकी छन् जो बिचमा म हटेको हुनाले तुइन निर्माण कार्य केही मत्थर भए। अहिले आएर तीव्रता दिइएको छ र 100भन्दा बढी झोलुङ्गे पुलहरू बनिसकेका छन्। अझै 40-45वटा झोलुङ्गे पुल निर्माणाधीन वा सुरु भइरहेको अवस्था छ। एउटा युगको, पुरानो युगको, पछौटे युगको, गरिब युगको अन्त्य गरेर नयाँ युगमा अगाडि बढ्ने त्यो ड्राइभ हामी शिक्षा क्षेत्रबाट, स्वास्थ्य क्षेत्रबाट अगाडि बढाउँछौँ। हरेक क्षेत्रमा प्रधानमन्त्री रोजगारी कार्यक्रम, युवा स्वरोजगार कार्यक्रम, यसमा अरबौँ, अहिले पनि 3 अरब 20 करोड प्रधानमन्त्री स्वरोजगार, युवा के स्वरोजगार कार्यक्रम त्यसबाट छुट्याइएको छ। अरू युवा स्वरोजगार कार्यक्रमहरू छन्। अरू मार्फत हामी हाम्रा युवाहरूलाई तालिम दिने, बाहिर विदेशमा पठाउँदा पनि मलेसियाको अब कुनै ठगी चल्दैन। मलेसिया जाने सबै कामदार सरकार र सरकारको सम्बन्ध सोझै हुन्छ र त्यो सरकारसँगको सम्बन्धबाट, सम्झौताबाट कुन कम्पनीमा कति स्यालेरीमा कति समयका लागि कसरी जाने हो भन्ने कुरा उताको सरकारले पनि जिम्मा लिन्छ, यताको सरकारले पनि जिम्मा लिन्छ।
अब त्यसो भइसकेपछि एउटा स्यालेरी भन्ने अर्कै दिने, एउटा काम भन्ने अर्कै दिने, एउटा ठाउँमा भनेर अन्तै लाने, यस खालका कुराहरू हुन सक्दैनन्। किनभने ठग कम्पनीले बिचमा जुन खेलेर गरिब मारा काम भइराखेको छ त्यसलाई हामीले रोकेका छौँ। त्यसै गरेर अरू देशहरूसँग पनि, कतारसँग पनि हामीले कुरा गरिराखेका छौँ। कतारले बहुत राम्रो प्रस्ताव हामीलाई दिएको छ। बाहिर पठाउँदा पनि हामी भाषा सिकाएर, काम के गर्ने हो त्यो काम सिकाएर, त्यो कामको प्रकृति के हो, कसरी गर्नुपर्छ त्यो सिकाएर सरकारसँगको सम्बन्धबाट एउटा स्तरको पारिश्रमिक लिएर त्यसबाट मात्रै पठाउँछौँ। अब केही केही हल्ला गर्ने त भइहाल्छन्, त्यो ठगेर खान पल्किएकाहरू ठगेर खान पाउने बाटो बन्द गर्न लाग्यो, बन्द हुन लाग्यो भने आत्तिन्छन्, कराउँछन्, विरोध गर्छन्। तर सरकार त्यसबाट बुझ्छ, त्यस्ता कुरामा अल्झिँदैन। सरकारको ध्यान देशको लोकतन्त्रलाई सुदृढ गर्ने, राष्ट्रियतालाई मजबुत बनाउने, स्वाभिमानलाई माथि उठाउने र राष्ट्रिय एकता कायम गर्ने, साम्प्रदायिक विद्वेष होइन, झै झगडा होइन, सामाजिक सद्भाव कायम गर्ने, सामाजिक न्याय र समानता हरेकले पाउनुपर्छ, न्याय र समानतामा जाने, हरेकले छोराछोरी पढाउन पाउनुपर्छ। यसपल्ट हामीले भर्ना अभियान सञ्चालन गऱ्यौँ। अर्को वर्षबाट कुनै पनि बालबालिका विद्यालय बाहिर हुँदैन। हामी अलिकति केही हजार विद्यार्थी अहिले पनि बाहिर छन् भन्ने आँकडाले देखिन्छ, त्यो हामी हुन दिँदैनौँ। अर्को वर्षबाट सम्पूर्ण विद्यार्थी स्कुल जाने उमेरका बाहिर बस्न मिल्दैन, निशुल्क 12सम्म पढाइन्छ, किताब दिएर पढाइन्छ, गरिब अशक्त छ भने कापी कलम दिएर पढाइन्छ, खान नसक्ने छ भने खाजाको प्रबन्ध पनि गरिदिएर पढाइन्छ, तर पढ्न पठाउनै पर्छ। त्यति गर्दा पनि नपठाउन पाइँदैन, पठाउनै पर्छ। आमा बाबुले पनि मेरो छोराछोरी पढाउँदिनँ भनेर देशको नागरिकलाई निरक्षर बनाएर राख्छु भन्ने हक राख्दैन, त्यो पाइँदैन त्यसरी। त्यो छोराछोरीसँग, आफ्नै छोराछोरीसँग पनि दुश्मनी गर्न पाइँदैन। अब तपाईँहरू देखिरहनु भएको छ, यहाँ होमबहादुर थापाजीले हवाईजहाज भट्याक भट्याक गर भनेर उहाँ छटपटायो भनेर भनेको भने हुनुहुन्छ मलाई, त्यो साँच्चै हो। 4 बजेसम्ममा उडिसक्नुपर्छ, यहाँबाट भद्रपुरसम्म पुग्न समय लाग्छ। त्यसो भएर हाम्रो यस अभियानलाई यहाँहरूले बुझ्नुभएको छ भन्ने मैले ठान्छु। तपाईँहरू ढुक्क रहनुहोस्, हल्लाका पछाडि नलाग्नुहोस्। कागले कान लग्यो भनेर कसैले भन्यो भने कान छाम्नुहोस्, तपाईँको कान त्यहीँ हुन्छ। देशको प्रधानमन्त्री तपाईँले विश्वास गरेर छानेको मान्छे छ, जसलाई केही ठग्नु छैन, लुट्नु छैन, कमाउनु छैन। अनि त्यस्तो प्रधानमन्त्री छ भने उसले
गौरीगञ्ज भन्सार अपग्रेड
कसैका लागि केही भ्रष्टाचार गर्छ, त्यो सोच्दै नसोच्नुहोस्। काममा कुनै ढिला सुस्ती हुन दिन्छ, त्यो नसोच्नुहोस्। मसँग 5 वर्ष भनेको 10वटा 6 महिना हो, एउटा 6 महिना बितिसक्यो, 9वटा 6 महिना मात्रै बाँकी छ। अब त्यो 9वटा 6 महिनाभित्र मैले देशमा उलटफेर बनाउनु छ, यहाँ थुप्रै विकासको देखिने बुझिने गरी लहर ल्याउनु छ, गरिब जनताले महसुस गर्ने गरी गरिबी हटाउनु छ। हाम्रो जीवनमा फरक पर्यो है, घर नभएकाले घर पाएँ भन्ने स्थितिमा पुर्याउनु छ मैले। त्यसकारण मसँग ढिलो गर्न समय छैन। 5 वर्षका लागि छानिएको 5 वर्षभित्र मैले 5 वर्षभित्र मैले नसकेर टिनको छानो लाउन सकिनँ। फुसको छानो खरको छानो किन छ भने म गरिब छु भन्नु पर्दैन, टिन हालिदिने काम मेरो। अब देखिने खालको परिवर्तन हामी ल्याउँछौँ। बनाउन सकेन, विस्थापित भयो, खरको फुसको छाप्रो छ भने 50,000 टिन लाउन दिए, 50,000ले पुग्छ। यहाँका समस्याहरू मैले बुझेको छु। भन्सारलाई अपग्रेड गर्ने कुरा भन्नुभएको छ। गौरीगञ्ज स्मार्ट सिटी भन्दैछ, गौरीगञ्जको स्मार्ट सिटीको योजना तयार हुँदैछ अहिले, त्यसको डिजाइन भइरहेको छ स्मार्ट सिटीको। त्यसलाई 2 करोड रुपियाँ हामीले छुट्याएका छौँ डिजाइनका लागि। जब गौरीगञ्ज स्मार्ट सिटी बन्छ, नयाँ आधुनिक सहर बन्छ, पारीपट्टिबाट होइन, दिल्लीबाट बस्न आउने होटल, मुम्बईबाट बस्न आउने होटल बन्छन्, पेकिङबाट मान्छे बस्न आउने, अमेरिकाबाट बस्न आउने होटल बन्छन् यहाँ। अनि भन्सार अपग्रेड हुँदैन, सानो कुरा भयो, यसै हुन्छ, त्यो समय लाग्छ। यहाँका रुखमा उद्योगको मैले बुझेको छु, चिया बगानका समस्याहरू बुझेको छु, विद्यालयका समस्याहरू बुझेको छु, अस्थायी शिक्षकका समस्याहरू बुझेको छु, करारका शिक्षकका समस्याहरू बुझेको छु। तर त्यसको समग्रतामा समाधान सही ढङ्गले सधैँका लागि कसरी गर्ने र हामीले राज्यबाट लिनु मात्रै पर्छ, दिनु पर्दैन भने होइन, दिनु पनि पर्छ र मात्रै राज्यबाट लिन पनि सकिन्छ। देश निर्माण कसरी गर्ने, जनतामा अन्याय नपरोस्। म स्थानीय तहहरूलाई भन्न चाहन्छु, स्थानीय तहका जनप्रतिनिधि साथीहरूलाई भन्न चाहन्छु, जनताको वास्ता गर्ने भन्दा, जनताको काम गर्ने भन्दा छानिएपछि आफ्नो सुविधाका लागि लडिराखेका छन्, सुविधा लिइराखेका छन्, जनताको वास्ता गरेका छैन भन्ने आरोप आइरहेका छ। त्यस्तो आरोप नआओस्, मेरो आग्रह छ। जनतालाई मन नपर्ने काम नगरौँ, जनताले जे मन पराउँछ त्यही काम गर्नुहोस्। भएन मोटरसाइकलमा नहिँड भन्यो जनताले भने छोडिदिनुहोस्, पैदल हिँड्नुहोस्। अर्को चुनाव पनि त लड्नु पर्ला, अर्को चुनावमा तपाईँलाई भोट मोटरसाइकलसँग माग भन्नाले फेरि जनताले भोट माग्ने जनता चाहिँ कायमै राख्नुहोस्, मोटरसाइकल जेसुकै होस्। जनताका समस्या समाधान गर्नेतिर ध्यान दिनुहोस्। हल्ला जस्तो चलेको छ त्यस्तो हो जस्तो मलाई लाग्दैन, जति हल्ला चलाइएको छ। मानिलिउँ देशभर छानिएका सबै जनप्रतिनिधि बदमासै बदमास निस्किए भन्ने मैले आफैले चिनेको छु, मैले आफैले देखेको छु, त्यस्तो छैन, त्यो होइन, त्यो जनप्रतिनिधि त्यस्ता छैनन्। कहीँ एकाध कसैले गल्ती गरेको छ भने उसलाई भन्नुपर्छ यस्तो गल्ती नगरौँ है। तर मलाई लाग्छ जनप्रतिनिधि त्यस्तो गल्ती गरिरहेका छैन। कर स्थानीय तहले कर लगाउने अधिकार छ, लगाउँछ। पहिले पनि लाग्थ्यो कर। मैले एउटा साथीले लेखेको पढेँ, म आफैले गोरुगाडा राँगा गाडा चलाएर आएको मान्छे हुँ। मैले चलाउँदा पनि त्यो एउटा कर तिरेको टाँसिया हुन्थ्यो पातो गाडामा, मेरै राँगा गाडामा थियो, कर तिरेको एउटा पातो टाँसिया थियो। अनि रेडियोको तिर्नु पर्थ्यो, साइकलको तिर्नु पर्थ्यो। अहिले कहाँ लागेको छ साइकलको, रेडियोको कहाँ लगेको छ? तपाईँले मोबाइल बजाएको कहाँ नगरपालिकाले कर ल्याएको छ? मोबाइल छ कि छैन सोधेको छ? नगरपालिकाले सोधेको छैन नि। पहिले त रेडियोको लाग्थ्यो, अहिले त्यस्तो कर छैन। अब तपाईँले रेडियो पसल खोल्नुभएको छ, पसल चलाउनु भएको छ, रेडियो बेच्नु भएको छ, पसलको त लाग्न सक्छ नि त, कोठा भाडा पनि लाग्ला तपाईँलाई, पसलको भाडा पनि, त्यसको जिम्मा सरकारले लिन्छ। कोठा भाडा लाग्छ, पसल चलाएको लाग्ला, फोहोर गर्यो भनेर लाग्ला, त्यो बेग्लै कुरा हो। तपाईँ 1000 गाई पाल्नुहोस्, कर लाग्दैन। बजारमा लगेर बेच्नुभयो भने कर लाग्छ। 1000वटा भैँसी पाल्नुहोस्, कर लाग्दैन, बेच्नुभयो भने लाग्छ। लाखवटा साइकल उत्पादन गर्नुहोस्, कर लाग्दैन, बेच्नु हुँदाखेरि चाहिँ लाग्छ। त्यो त कारोबार हो नि, कारोबारमा लाग्छ, स्वाभाविक हो। आफ्नो नगरभित्रका कारोबारमा केही पनि लिएन भने नगरले फेरि तपाईँलाई सुविधा कहाँबाट ल्याएर दिन्छ? त्यसकारण कर त लगाउला। माथिबाट पैसा पठाउनु पर्छ भने माथिबाट पठाउँछ पैसा, तर कति पठाउन सक्छ माथिले?
के केबाट पठाउँछ माथिले, कहाँको आम्दानीले पठाउँछ, त्यो पनि हामीले हेर्नुपर्छ। दुनियाँमा कहीँ पनि यति सस्तो कर, नेपालमा जस्तो सस्तो कर दुनियाँमा कहीँ पनि छैन। बाँकी देशहरूमा त कर यति चर्को छ। अर्को कुरा, तपाईँ हामीले प्रत्यक्ष कर र परोक्ष करमा तपाईँ हामीले प्रयोग गर्ने साबुनमा पनि कर हामीले तिरेकै छौँ, तर कर भनेर तिर्नु पर्दैन, कर त्यहीँ मिसाएको हुन्छ। 100 रुपियाँ भनौँ भने त्यसमा भ्याट यति, 100 रुपियाँ भनौँ भने 12 रुपियाँ भ्याट, 88 रुपियाँ मोल, त्यसभित्र अरू केही छ भने त्यो बेच्ने मान्छेको स्यालेरी, त्यहाँ सबै हिसाब गरेर त्यही साबुनभित्र राखेको हुन्छ, त्यही 100 रुपियाँभित्र राखेको हुन्छ, त्यो सबै कुराको हिसाब गरेर। त्यहाँ बेच्ने सेल्सम्यानको पैसा, त्यहाँ काम गर्ने अर्को मान्छेको स्यालेरी, त्यो पनि त्यसैमा राखेको हुन्छ। तर त्यो भने हुँदैन, तर लाग्न त लागेकै हुन्छ नि सबै चिजको, नत्र कहाँबाट ल्याएर उसले ऊ दिनभरि समाजसेवाका लागि बेचिराखेको हो र उसले त्यहाँ सरसामान फाइदाका लागि बेचिया हो। त्यसकारण उसले पनि त त्यहाँ कमाएको त हुन्छ, हुनुपर्छ। त्यो कहाँबाट कमाउँछ भन्दा तपाईँले किन्ने साबुन, तपाईँले किन्ने मन्जन, तपाईँले किन्ने लिपस्टिक, तपाईँले किन्ने तेल, तपाईँले लाउने गाजल, तपाईँले लाउने कपडा, त्यसैबाट लिन्छ उसले। त्यसकारण यो जस्तो एकदम भयावह छ त्यस्तो होइन। अर्को, भुलचुकले यदि स्थानीय तहले अनुभवको कमीमा कुनै नलाउनु पर्ने कर लगाइहालेको छ भने त्यस्तो कर हटाए हुन्छ। जनतालाई बढी असर गर्ने या अलोकप्रिय हुने खालका कुराहरू वा चर्को मात्रामा लगाइएका कुराहरू नगर्दा हुन्छ। अहिले उडाए जस्तो मान्छे मर्यो भने पनि कर लिया छ भनेर, जन्मियो कि कर लिया छ भनेर यो सबै झुट प्रचार गरिएको छ। त्यस्तो थप नचाहिने कुरा कसैले गरेकै छैन। त्यसकारण म हाम्रो साथीहरूलाई आग्रह गर्न चाहन्छु कि तपाईँहरू ढुक्क हुनुहोस्, आफ्नो ठाउँमा विकास, आफ्ना निर्वाचित निकायहरू, जनप्रतिनिधिहरूले जनताका लागि काम गर्नुपर्छ, जनताले उहाँहरूलाई साथ दिनुपर्छ, यो तरिकाका साथ जानुपर्छ। अब हामीसँग समय आज रहेन। हाम्रो देश अगाडि बढ्ने एउटा नयाँ यात्रामा, नयाँ उचाइमा उड्ने, नयाँ गतिका साथ अगाडि जाने यस उचाइमा पुगिसकेका छ। अब यो अगाडि बढ्छ। यसले त्यसै कारण अलिकति नयाँ युगमा लानका लागि पूर्व पश्चिम रेल भने मैले मान्छेहरूले उडाए, 1-2 वर्ष 2-3 वर्षमा पूर्व पश्चिम रेल कसरी चल्छ भन्ने देखाउँछु मैले, कसरी चल्छ। उत्तर दक्षिण रेल कसरी चल्छ, 5 वर्षभित्र वीरगञ्ज काठमाडौँ, तपाईँहरू यहाँबाट रेल चढेर उहाँ पुग्नुहुन्छ पतलैयातिर कतै हिटौँडातिर, त्यहाँबाट रेल चढेर काठमाडौँ जानुहुन्छ। काठमाडौँ रेलबाट ओर्लिँदा चढ्दा यस्तो उस्तो गर्दा ओर्दा पनि 2 घन्टाभित्र आरामले पुगिन्छ, आरामले 2 घन्टाभित्र। बिजुलीले चल्छ। त्यसो भएपछि पिर भएन, डिजेल पाउँछ कि पाउँदैन। अरबौँ रुपियाँ बाहिर गएको छ विदेश, तेलमा मात्रै, डिजेलमा मात्रै। त्यो हामी त्यसलाई विस्थापित गर्न सक्छौँ। रेलले धेरैवटा ट्रक एकैचोटि कुदाउँछ, धेरै मान्छे एकैचोटि बोक्छ, धेरै सामान एकैचोटि बोक्छ, बिजुलीमा चल्छ सजिलोसँगले। त्यसो गर्दा हाम्रो आफ्नो सम्पत्ति देशभित्र बच्छ। हाम्रो सम्पत्ति तेल किन्नमै बाहिर गइरहेको छ, त्यो बच्छ। त्यसो भएर मैले 2 वर्ष अगाडि भने चुला चुलामा ग्यास पुग्ने दिन आउँछ, पुर्याउँछु, तर अहिले हामी ग्यास पाएका छैनौँ, चुलो बल्या छैन भनेका थिए। हिजो चुला चुलामा ग्यास पुर्याउने एउटा शुभारम्भ हामीले गऱ्यौँ। हिजो 32वटा मात्रै घरमा पुगेको छ, तर 32 घरमा चुला चुलामा ग्यासको पाइप पुगेको छ। बटन थिचेर ग्यास स्टोभ बल्छ। अब त्यो एक महिनाभित्र अरू 48 घरमा पुग्छ र 80 घर हुन्छ। यस्तै कुरा स्याङ्जाले गरिरहेको छ, यस्तै कुरा कास्कीले गरिरहेको छ, कास्कीको अर्को कोत्रे भन्ने ठाउँमा यस्तै कुरा भइरहेको छ, अरू बुटौलमा यस्तै कामहरू भइरहेका छन्, अरू ठाउँहरूमा हामी यही काम गर्न सक्छौँ, जहाँबाट कम्पोस्ट र प्राङ्गारिक मल पनि उत्पादन हुन्छ, दुग्ध उत्पादन हुन्छ, र बिजुली उत्पादन हुन्छ र ग्यास पनि उत्पादन हुन्छ। यस्ता बहुआयामिक ढङ्गका फाइदाहरू हामीलाई भइरहेका समस्या जुन हुन्, फोहोरको समस्या छ, त्यो फोहोरबाट हामी आम्दानी गर्न सक्छौँ। यो चिज हामीले गौरादहमा पनि गर्नुपर्छ। जे होस्, अब प्लेन त उडि नै सक्यो, उहाँ हतारिनु। अब मैले बोल्ने समय रहेन वास्तवमा। त्यो भनिसक्यो, कहाँ जानुभएछ? यहाँका समस्याहरू मैले बुझेको छु र समस्याहरूका मैले साथीहरूका मागपत्र पनि बुझेको छु, ती लिएको छु र सम्बन्धित तहहरूबाट, सम्बन्धित ठाउँहरूबाट यहाँहरूले प्रस्तुत गर्नुभएका मागपत्र र ज्ञापन पत्रहरूको जवाफ के हो भन्ने कुरा एक दुई दिन, दुई तिन दिनभित्र, दुई चार दिनभित्र या हप्ता दिन पनि लाग्न सक्छ, त्यसभित्र तपाईँहरू कहाँ जवाफ आउनेछ जसले ज्ञापन पत्र दिनुभएको छ। हामीहरूलाई जुन भव्य स्वागत अभिनन्दन गर्नुभयो त्यसका निम्ति म नगरपालिकालाई हार्दिक धन्यवाद भन्न चाहन्छु, नगरवासीहरूलाई धन्यवाद भन्न चाहन्छु, मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरू सबैलाई धेरै धन्यवाद भन्न चाहन्छु, सबैको धेरै शुभकामना भन्न चाहन्छु। आज बकरी ईदको दिन इस्लाम धर्मावलम्बी मुस्लिम दाजुभाइ दिदीबहिनीहरूको यसमा ईद मुबारक भन्न चाहन्छु उहाँहरू सबैलाई र सबैमा धेरै धेरै शुभकामना भन्न चाहन्छु। शुभकामनाका साथ आफ्ना शब्दहरू यहीँ टुङ्ग्याउँछु र हामी बिदा पनि हुन्छौँ, हामीलाई हिँड्न हतार पनि भयो। धन्यवाद।